सदनमा प्रधानमन्त्रीको जवाफ। सरकार बनेको झन्डै 2.5 महिनापछि प्रधानमन्त्री बालेन्द्र शाहले आज सदनमा केही संवेदनशील प्रश्नको जवाफ दिनुभएको थियो। त्यो मध्येको माननीय डाक्टर महावीर पुनले राखेको प्रश्न थियो, विदेशमा बस्ने नागरिकहरूले भोट हाल्न कसरी सक्छन्, सरकारले यसलाई कसरी लिएको छ, आगामी स्थानीय चुनावसम्म सरकारले यसको व्यवस्था के गरिरहेको छ भनेर महावीर पुनले यो प्रश्न राख्नुभएको थियो। प्रश्न राख्दै उहाँले भन्नुभएको थियो, म अन्तरिम सरकारको मन्त्री हुँदादेखि पनि मैले पटक पटक विदेशमा बस्ने रहने नागरिकहरू झन्डै 30 लाखभन्दा बढी नागरिकले नेपालको मताधिकार कसरी प्रयोग गर्न सक्छन् भनेर मैले पटक पटक सरकारलाई झकझगाएको थिएँ, तर त्यो सरकारले सुनेन। चुनाव पनि भयो, सकियो, तर आगामी स्थानीय चुनावसम्म यो सरकारले यसको विषयमा के सोचिरहेको छ भनेर प्रश्न गर्नुभएको थियो। र प्रधानमन्त्री बालेन्द्र शाहले माननीय डाक्टर महावीर पुनको यो प्रश्नलाई सदर गर्दै जवाफ फर्काउनु भएको थियो, विदेशबाट भोट हाल्ने दुई तरिका छन्, एउटा मोबाइलबाट भोट हाल्ने अनि अर्को एमबिसीमा गएर हाल्ने, यो दुई तरिका हो। मोबाइलबाट हाल्दाखेरि अलि डर अलि बढी हुने भएको कारण बरु यसलाई चाहिँ मैत्रीपूर्ण रूपले चाहिँ एमबिसीमै गएर भोट हाल्न कसरी सकिन्छ भनेर यसलाई सरकारले लिइरहेको छ। आगामी चुनावसम्म चाहिँ यसको व्यवस्था गर्ने नेपाल सरकारले प्रतिबद्धता गरेको छ भनेर जवाफ दिनुभएको थियो। र अब यसमा मेरो के कुरा रहन्छ भने, विदेशमा अहिले पनि झन्डै 30 लाखभन्दा बढी नेपाली नागरिकहरू जुन उमेर पुगेका भोट हाल्न र आफ्नो मताधिकार प्रयोग गर्न सक्षम नागरिकहरू 30 लाखभन्दा बढी विदेशमा बसोबास छ। अब स्थानीय चुनावसम्म यसको व्यवस्था सरकारले गर्ने हो भने 30 लाखभन्दा बढी मत विदेशबाट जान्छ। त्यसमा 1 लाख जति बदरै होला, 2 लाख बदरै होला, झन्डै 27-28 लाख सदर मत जान्छ। अब कतिले नहाल्लान् त्यो छुट्टै कुरा हो। र अब यसको लागि सरकारले, मैले पनि पटक पटक भिडियो बनाएको छु, मैले पटक पटक आवाज उठाएको छु कि सरकारले यसको व्यवस्था गर्नुपर्छ, विदेशमा रहने नेपालीहरूले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ, चाहे त्यो एमबिसीमा गएर हाल्ने हो या मोबाइलबाट हाल्ने, कसरी मिल्छ, डिजिटल रूपमा यसको प्रयोगमा ल्याउनुपर्छ, यो सरकारले हेर्नुपर्छ, यसमा पनि सरकारको ध्यान आकर्षण होस् भन्ने मेरो पनि माग हो। मैले पटक पटक यसको विषयमा पनि आवाज उठाएको छु, भिडियो बनाएको छु। र आज प्रधानमन्त्रीले सदनमा धेरै कुराको जवाफ दिनुभयो। सीमा बारेमा चाहिँ अलिकति विवादित भाषण दिए जस्तो लाग्यो मलाई। यसको के हो प्रमाणसहित नेपालले भारतको कुन चाहिँ जग्गा कहाँको मिचेको छ त्यो पनि सरकारले प्रमाण देखाउनुपर्छ, होइन भने सार्वजनिक रूपमा प्रधानमन्त्रीले माफी पनि माग्नुपर्छ। यसरी यो गलत भाष्य, यो अलिकति देशलाई खतरामा जाने बाटो के बोले, के कहाँनिर चिप्लिए भन्ने कुरामा प्रधानमन्त्री जस्तो व्यक्तिले अलिकति सोचेर बोल्नुपर्छ थियो। थुप्रै सांसदहरूको प्रश्नको जवाफ पनि दिनुभएको थियो र सहकारीको पैसा नेपाल सरकारको खाता कोषबाट नभएर सहकारीकै पैसा चलाएको हो यो पनि भन्नुभएको थियो। र बाँकी आज प्रधानमन्त्रीले भन्नुपर्ने धेरै कुरा छन् र आगामी दिनमा उहाँले संसदमा बोल्नुभयो भने के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। यो पहिलो भाषण थियो झन्डै 2.5 महिनापछि प्रधानमन्त्रीले सदनमा बोलेको। र आज प्रधानमन्त्री सदनमा बोल्दै गर्दा हिजोसम्म प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ, नत्र हामी बस्दैनौँ भनेर बहिष्कार गर्ने, संसद बैठक बहिष्कार गर्ने, बैठक हलबाट उठेर हिँडिने सांसदहरूको आज भने उपस्थिति थिएन। किन थिएन, कसरी थिएन त्यो त उहाँहरूलाई पनि थाहा होला। अहिले फेसबुकमा पनि भुकिरहेको देख्छु कि हामी नभएको दिन संसद छलेर, हामीलाई छलेर चाहिँ सदनमा गएर बोल्यो भन्ने धेरै भाषीहरू अहिले पोस्ट हुँदैछन् सामाजिक सञ्जालतिर। यो चाहिँ गलत हो पक्कै पनि। प्रधानमन्त्री आज आएर बोल्नुभयो, यो नै ठुलो कुरा हो हाम्रो लागि। तर के बोल्ने, कसो बोल्ने, प्रधानमन्त्रीले जनतालाई कसरी चाहिँ प्रश्नको जवाफ दिन सक्नुहुन्छ, यो कुरा अझै पनि अरू अरू पटक बोल्दा पनि थाहा होला। र आजको लागि यो जुन मैले बोलेको, जुन मैले भर्खरै भने, जुन विदेशमा बस्ने नागरिकले चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने, यो चाहिँ नेपाल सरकारले आगामी चुनावसम्म गरिसक्नुपर्छ। किनभने 30 लाख बढी मतदाता विदेशमा छन्, उनीहरूले पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ। रहरले विदेशीको होइनन्, उनीहरू बाध्यताले हो, यो कुरा सरकारले बुझ्नुपर्छ। यो विषयमा तपाईँलाई के लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।